मात्रै भएको छैन, आँसु आँसु मात्रै भएको छैन, नदी भएको छ। आँसु आँसु मात्रै भएको छैन, नदी भएको छ। तिमीलाई सम्झिरहनु पनि त प्रगति भएको छ, तिमीलाई सम्झिरहनु पनि त प्रगति। आँसु आँसु मात्रै भएको छैन, नदी भएको छ। तिमीलाई सम्झिरहनु पनि त प्रगति भएको छ। आँखा खोले पनि, आँखा पनि या त आँखा चिम्लिए पनि, आँखा खोले पनि या त आँखा चिम्लिए पनि, तिमीलाई देखिरहनु त मेरो दैनिकी भएको छ, तिमीलाई देखिरहनु त मेरो दैनिकी भएको छ। आँखा खोले पनि या त आँखा चिम्लिए पनि, आँखा खोले पनि या त चिम्लिए पनि, तिमीलाई देखिरहनु त मेरो दैनिकी भएको छ। छोडे मलाई, छोडे मलाई नछुट्नु पर्नेहरूले पनि छोडे, छोडे मलाई नछुट्नु पर्नेहरूले पनि छोडे। आफ्नै चप्पल मात्रै विश्वासिलो सखी भएको छ, आफ्नै चप्पल मात्रै विश्वासिलो सखी भएको छ। छोडे मलाई नछुट्नेहरूले पनि छोडे, आफ्नै चप्पल मात्रै विश्वासिलो सखी भएको छ। मलाई छोडेपछि तिमीलाई कस्तो भयो होला, मलाई छोडेपछि तिमीलाई कस्तो भयो होला। मलाई हुने पनि भएको छ, नहुने पनि भएको छ। मलाई छोडेपछि तिमीलाई कस्तो भयो होला, मलाई हुने पनि भएको छ, नहुने पनि भएको छ। आँसु आँसु मात्रै भएको छैन, नदी भएको छ। अन्तिम शेरमा छु। अरे एउटै मान्छेले पनि कति फरक बनाइदियो, अरे एउटै मान्छेले पनि कति फरक बनाइदियो, कस्तो जिन्दगी थियो, कस्तो जिन्दगी भएको छ। अरे एउटै मान्छेले पनि कति फरक बनाइदियो, कस्तो जिन्दगी थियो, कस्तो जिन्दगी भएको छ। आँसु आँसु नदी भएको छ, तिमीलाई सम्झिरहनु पनि त प्रगति भएको छ, सम्झिरहनु पनि त प्रगति भएको छ। थिएन प्रतिकार धरहरासँग, थिएन प्रतिकार धरहरासँग, ढल्यो जब रहेन तागत जरासँग, ढल्यो जब रहेन तागत जरासँग। भुरुरु उडेर नि खबर ल्याएन, भुरुरु उडेर पनि खबर ल्याएन, सधैँ मेरो भुरुरु उडेर नि खबर ल्याएन, सधैँ मेरो गुनासो छ चरासँग। थिएन प्रतिकार धरहरासँग, ढल्यो जब रहेन तागत जरासँग। प्रिय तिमीलाई निर्जीव बनाएदेखि, प्रिय तिमीलाई निर्जीव बनाएदेखि बडो रिस उठ्न थालेको छ क्यामेरासँग। प्रिय तिमीलाई निर्जीव बनाएदेखि बडो रिस उठ्न थालेको छ क्यामेरासँग। थिएन प्रतिकार धरहरासँग, ढल्यो जब रहेन तागत जरासँग। तिमी साँच्चीकै अब्बल देखियौ, हो तिमी साँच्चीकै अब्बल देखियौ, दाँजेर हेरे अप्सरासँग। तिमी साँच्चीकै अब्बल देखियौ जब दाँजेर हेरे अप्सरासँग। थिएन प्रतिकार धरहरासँग, ढल्यो जब रहेन तागत जरासँग। अन्तिम शेरमा छु। हो उसैले हो निर्धक्क, हो उसैले हो डसेको निर्धक्क, हो उसैले हो निर्धक्क डसेको उसैले हो। फुल किन मुस्कुरायो भमरासँग, फुल किन मुस्कुरायो भमरासँग, थिएन प्रतिकार धरहरासँग, ढल्यो जब रहेन तागत जरासँग। धन्यवाद। हुनुपर्छ हर पल यसै गरी, दुईमा एक हुनुपर्छ हर पल यसै गरी, कि तिमी हुनुपर्छ कि बोतल यसै गरी, कि तिमी हुनुपर्छ कि बोतल यसै गरी, दुईमा एक हुनुपर्छ हर पल यसै गरी। मेरी जुन हेर्न रहर भो मलाई आज, मेरी जुन हेर्न रहर भो मलाई आज, हटिरहोस् सधैँभरि बादल यसै गरी, हटिरहोस् सधैँभरि बादल यसै गरी। मेरी जुन हेर्न रहर भो मलाई आज, हटिरहोस् सधैँभरि बादल यसै गरी, दुईमा एक हुनुपर्छ हर पल यसै गरी। लोलाएका टोलाएका मृग नयनहरूमा, लोलाएका टोलाएका मृग नयनहरूमा सुनमा सुगन्ध झैँ छ गाजल लोलाएका टोलाएका मृग नयनहरूमा सुनमा सुगन्ध झैँ छ गरी, दुईमा एक हुनुपर्छ हर पल यसै गरी, कि तिमी हुनुपर्छ कि बोतल यसै गरी। मलाई पिउन पिउन मन छ मलाई नसा त्यो रूपको, पिउन मन छ मलाई नसा त्यो रूपको, पिउनै नपाए हुन्छु पागल यसै गरी, पिउनै नपाए हुन्छु पागल यसै गरी, दुईमा एक हुनुपर्छ हर पल यसै गरी। तिमी आऊ आऊ तिमी आऊ बचाऊ यो दर्द भुलाऊ प्रिय, ओझेल यो दर्द भुलाऊ ओझेल भयो भने हुन्छु घायल यसै गरी, दुईमा एक हुनुपर्छ हर पल यसै गरी, कि तिमी हुनुपर्छ कि बोतल यसै गरी, कि तिमी हुनुपर्छ कि बोतल यसै गरी। धन्यवाद। धन्यवाद यहाँ सम्पूर्णलाई। म आफ्नो पहिलो चरणको गजल।
यहाँले योग्य सम्झनुभयो। देशमा बेरोजगार छ, युवा विदेश धाएकै छन्। बेरोजगार छ, युवा विदेश धाएकै छन्। विदेशीले माटोमा गिद्धे नजर लाएकै छन्। देशमा बेरोजगार छ, धाएकै छन्। जति अल्पत्र परे पनि हामीलाई थाहा छ, केही समय अगाडि लिपुलेख लिम्पियाधुरा भारतले आफ्नो नक्सामा राखेको छ। जति अल्पत्र परे पनि, मृत्यु वरण नै गरे पनि, जति अल्पत्र गरे पनि दलालले निर्धक्क विदेश पठाउन। देशमा बेरोजगार छ, युवा विदेश धाएकै छन्। विदेशीले हाम्रै माटोमा गिद्धे नजर लाएकै छन्। विदेशीले हाम्रै गिद्धे नजर लाएकै छन्। पहिलो मुक्तक। अब दोस्रो मुक्तक, अलिकति फरक बाटोमा जान्छु म। जो आफ्नो हुँदैन उनैमा जाँदो रहेछ मन, जो आफ्नो हुँदैन उनैमा जाँदो रहेछ मन, पित्तल कहाँ हेर्छ र सुनैमा जाँदो रहेछ मन, जो आफ्नो हुँदैन उनैमा जाँदो रहेछ मन। लाखौँ ताराहरू छन् त्यो आकाशमा हेर त, लाखौँ ताराहरू छन् त्यो आकाशमा हेर त, मान्दैन रत्ती अह जुनैमा जाँदो रहेछ मन, जो आफ्नो हुँदैन उनैमा जाँदो रहेछ मन, पित्तल कहाँ हेर्छ र सुनैमा जाँदो रहेछ मन। दोस्रो मुक्तक। तेस्रो मुक्तक छ, अलिकति सरकारसँग आक्रोशित छु म यहाँनिर। देशको सिमानामा बार लगाउनु पर्यो सरकार, देशको सिमानामा बार लगाउनु पर्यो सरकार, पिल्लर हराई काँडेतार लगाउनु पर्यो सरकार, देशको सिमानामा बार लगाउनु पर्यो सरकार। बहिनीले आमाको छातीमा, बहिनीले छातीमा कुल्चँदैछ पटक पटक, बहिनीले आमाको छातीमा कुल्चँदैछ पटक पटक, लौ न अब खुकुरीमा भार लगाउनु पर्यो सरकार, देशको सिमानामा बार लगाउनु पर्यो सरकार, पिल्लर हराए काँडेतार लगाउनु पर्यो सरकार। तेस्रो मुक्तक थियो। अब चौथो मुक्तक छ, अलिकति निराशा छ फेरि यहाँनिर। जित्नै नसकिने खेलमा पो पर्ने हो कि जिन्दगी,
जित्नै नसकिने।
जित्नै नसकिने खेलमा पो पर्ने हो कि जिन्दगी, उर्लिँदो साउने बेलमा पो पर्ने हो कि जिन्दगी, जित्नै नसकिने खेलमा पो पर्ने हो कि जिन्दगी। महिलाहरूका गर्जन सुन्दा, यहाँ अलिकति महिलाहरू पनि हुनुहुन्छ, अलिकति गाह्रो नमानिदिनु होला। महिलाहरूका गर्जन सुन्दा अचेल यस्तो लाग्छ, महिलाहरूका गर्जन सुन्दा अचेल यस्तो लाग्छ, आफूले छुँदा पनि जेलमा पर्ने हो कि जिन्दगी, जित्नै नसकिने खेलमा पो पर्ने हो कि जिन्दगी, उर्लिँदो साउने बेलमा पो पर्ने हो कि जिन्दगी, आफ्नै श्रीमती छुँदा पनि जेलमा पर्ने हो कि। अब यो पहिलो चरणको अन्तिम मुक्तक छ, यो पनि विदेश जानुपर्ने बाध्यतालाई।
कडा मुख।
स्वदेशमै रोजगार पाए खाडी जानुपर्ने थिएन,
लास्ट साइड।
स्वदेशमै रोजगार पाए खाडी जानुपर्ने थिएन, दमको रोगी बाबुआमा छाडी जानुपर्ने थिएन, स्वदेशमै रोजगार पाए खाडी जानुपर्ने थिएन। दायाँ बायाँ ल्याप्चे लगाई विदेश जानु पर्दाखेरि अलिकति सम्पत्ति हुँदैन, अलिकति पैसा हुँदैन, साउकोमा गएर दायाँ बायाँ ल्याप्चे लगाउनु पर्ने बाध्यता छ। दायाँ बायाँ ल्याप्चे लगाई घरबारी बन्दकीमा, दायाँ बायाँ ल्याप्चे लगाई घरबारी बन्दकीमा साउको महँगो ऋण काडी जानुपर्ने थिएन, स्वदेशमै रोजगार पाई खाडी जानुपर्ने थिएन, दमको रोगी बाबुआमा छाडी जानुपर्ने थिएन, साउको महँगो ऋण खाडी जानुपर्ने थिएन, साउको महँगो ऋण खाडी जानुपर्ने थिएन। धन्यवाद।
ल, अब मैले एउटा स्वदेश गान नरेन्द्र प्याचीज्यूले गाउनुभएको स्वदेश गानलाई यहाँ प्रस्तुत गर्न चाहेँ।
यो देश ठुलो म त यही देशको धुलो, कम छैन मेरो देश।
त्यो पहिलाको कालेसी
को भन्छ सानो यो त संसारकै छानो, कम छैन मेरो देश।
यस्तै बाजा
यो देश ठुलो म त यही देशको धुलो, कम छैन मेरो देश। को भन्छ सानो यो त संसारकै छानो, कम छैन मेरो देश।
के रमाइलो अब अर्काले उसको रोमान्स जान्छ बाजा बजाएर
मेरो देश, मेरो देश, मेरो देश, मेरो देश।
बाजा के मात्रै रमाइलो आफूलाई बाजा अर्को कार्यक्रममा गएर
के
के किताब बालेको छ क्या आज? किताब छ कि त्यसको लट झरेर किताब होइन खै कुनमा छ है, उतातिर होला, उतातिर रुखमा उतै काली प्रसाद छ हिजो मात्रै दुईटा कार्यक्रम छ
एउटै झन्डा मुनितिर यो शिर ठाडो छ, नेपालीपन यो ठुलो छ, नेपाल प्यारो छ।
अघि आएर मात्र गएको उता सक्यो कि सकेर आएको
नदी र नाला उर्लेर बग्छन्, कम छैन मेरो देश। कुराको बस्ती संसारको सृष्टि, कम छैन मेरो देश। यो वीरको बस्ती स्वर्गको सृष्टि, कम छैन मेरो देश। मेरो देश, मेरो देश, मेरो देश, मेरो देश।
पहिलाको
भिर पाखा गाउँछ, तराई झुल्दछ, हिमाल हाँस्छ चाँदी झैँ प्रीत फुल्दछ। तिमी र पाखा गाउँछ, तराई झुल्दछ, हिमाल हाँस्छ चाँदी झैँ प्रीत फुल्दछ। यो भाषा राम्रो, संस्कृति राम्रो, कम छैन मेरो देश। को भन्छ सानो सभ्यता हाम्रो, कम छैन।
त यही देशको धुलो, कम छैन मेरो देश। को भन्छ सानो यो त संसारको छानो, कम छैन मेरो देश। को भन्छ सानो यो त संसारकै छानो, कम छैन मेरो देश। मेरो देश, मेरो देश, मेरो देश, मेरो देश।
गाउँ बिगार्छन् जो समाजका ठेकेदारहरू छन्, चोरकै गुलाम गर्छन् यहाँ जो थानेदारहरू छन्। बेइमान छलछान दुनियाँमा सुरक्षा कहाँ छ र, यहाँ त स्वयं दुश्मन आफ्नै नातेदारहरू छन्, यहाँ त स्वयं दुश्मन आफ्नै नातेदारहरू छन्। माथिल्लो सदनमा भर्खरै सकिएको छ तिम्रो सम्बोधन, माथिल्लो सदनमा भर्खरै सकिएको छ तिम्रो सम्बोधन। बडो मिठो गरी आफ्नो शब्द सामर्थ्यले देशवासीका नाममा तिमीले दिएको मधुर अभिव्यक्ति, सुन्दर शान्त र सार्वभौम नेपालको मार्गचित्र मलाई किन लागिरहेको छ महोदय, बाल्यकालमा बाट सुनेको दन्त्य कथा जस्तो। माथिल्लो सदनमा भर्खरै सकिएको छ तिम्रो सम्बोधन, बडो मिठो गरी आफ्नो शब्द सामर्थ्यले देशवासीका नाममा तिमीले दिएको मधुर अभिव्यक्ति, सुन्दर शान्त र सार्वभौम नेपालको मार्गचित्र मलाई किन लागिरहेको छ महोदय, बाल्यकालमा मैले मेरी हजुरआमाबाट सुनेको दन्त्य कथा जस्तो। राजनीति शास्त्रका आधारमा तिमीले भर्खरै सुनाएको नयाँ नेपालको इतिवृत्तान्त सकिन नपाउँदै बोक्सीको अभियोगमा त्यही पारी गाउँको एक विधवा महिलालाई जबरजस्ती खुवाइएको छ मानव दिशा। गाउँमा कथित उपल्लो जातिको चियाको गिलासको नाममा एक दलित बालकमाथि भएको छ आक्रमण र त्यसका साथै ब्राह्मणको छोरीसँग प्रेम विवाह गर्ने एक दमाई युवकलाई बलात्कारको झुटा अभियोगमा आजै थुनाइएको छ प्रहरी चौकीमा। सायद तिमीले पढ्यौ कि पढेनौ अखबारमा, सायद तिमीले पढ्यौ कि पढेनौ अखबारमा। स्कुलबाट घर फर्कने क्रममा आधा दर्जन चुल्ठे मुन्टेहरूबाट एउटी 13 वर्षे बालिकामाथि पालै पालो भएको छ क्रूर र पाशविक बलात्कार। र तिमीले भने नेपालमा आफ्नै छोराको हत्याको न्यायका लागि सरकारसँग याचनारत एक वृद्धको अनसन स्थलमै उडेको छ प्राण पखेरु। विडम्बना अझै बलिरहेको छ यही सडकमा आगो, विडम्बना अझै बलिरहेको छ यही सडकमा आगो। पर परसम्म उडेको छ टायरको विकृत धुवाँ र जनताको सपना पुरा गर्ने कसम खाएर माथिल्लो सदनमा पुगेका अझै मिलेको छैन कुर्सीको भागभन्दा, त्यसैमा उत्पन्न भएको छ हात हलालको स्थिति र क्षतिग्रस्त। भूकम्पले घरवासविहीन भएकाहरू राहत नपाएर रोइरहेका छन् तिम्रो सदनतिरै फर्केर र घरबाट लत्ताइएका ज्येष्ठ नागरिकहरू आफ्नो बुढ्यौली जिन्दगीको सुरक्षाका लागि तिमीतिरै फर्केर गरिरहेका छन् हार गुहार। र यही बीचमा तिमी प्रत्येक दिन रेडियो र टेलिभिजनमा गरिरहेका छौ भद्दा भाषण र सुनाइरहेका छौ नयाँ नेपालका तिलस्मी कथाहरू। यसरी वर्षौंदेखि ढाँटेर उठाएको तिम्रो कद अब बिस्तारै देखिन थालेको छ। झन्झन पुड्को फेरिएको छ तिम्रो अनुहारको रङ। नागरिक समुदायको बीचबाट हराउँदैछ तिम्रो पाखण्डी लोकप्रियता। आफैलाई र आफू उभिएका माटोका प्रति तिमीले गरेको बेइमानको अब क्षमा याचना गर प्रिय मानव, र आफूलाई रूपान्तरण गर मानव सभ्यताको नयाँ आयाममा, किनकि देशलाई ढाँट्नेहरूका विरुद्ध निर्माण भइरहेको छ यतिखेर नागरिक मोर्चा उठिरहेको छ अब मानव सागर, किनकि देशलाई ढाँट्नेहरूका विरुद्धमा निर्माण भइरहेको छ यतिखेर नागरिक मोर्चा उठिरहेको छ अब मानव सागर।
खासै राम्रो आउला छैन यसको, खासै राम्रो आउला छैन, तर महँगो सेतो गजल सँगसँगै महँगो छ। अझ बेलुका कस्तो वातावरण बाहिर यसो बेलुका उठेर रात पनि भइरहेको बिहान कस्तो राम्रो गाउँथ्यो।
धन्यवाद। मेरो यो प्रेमसँग सम्बन्धित छ, यो सपनाको प्रेम यात्रा भन्ने शीर्षकमा कविता छ।
सोध्छु रुममा जाने गाडी के अरे रुममा जाने गाडी होइन नि, त्यो रमाइलो
आज राति सपनामा फेरि पढेछु मैले, उही मधुमालतीको कथा। यहाँ मधुमालतीको कथा कतिजनाले पढ्नुभयो? मैले पढाएको थिएँ मधुमालतीको कथा। आज राति सपनामा फेरि पढेछु मैले उही मधुमालतीको कथा। त्यही मधुकरले मालतीलाई बोकेर हिँडिरहे जस्तो प्रेमको वायुपङ्खी घोडामा म पनि तिमीलाई लिएर उडिरहेको थिएँ माथि आकाशतिर। आज राति सपनामा फेरि पढेछु मैले उही मधुमालतीको कथा। त्यही मधुकरले मालतीलाई बोकेर हिँडिरहे जस्तो प्रेमको वायुपङ्खी घोडामा म पनि तिमीलाई लिएर उडिरहेको थिएँ माथि आकाशतिर। मलाई थाहा थियो आकाशमा हामीले पुज्ने भगवानहरू छन्। भगवानले निर्माण गरेको त्यही ईश्वरीय संसारमा हामीले पनि खडा गर्नु छ पवित्र प्रेम बस्ती। सायद यस्तै यस्तै इन्द्रेणी सपनाको सप्तरङ्गी यात्रामा लाखौँ ताराहरूसँग लुकामारी खेल्दै म उक्लिरहेको थिएँ त्यही सुन्दर चन्द्रमाको गाउँतिर। माथितिर उडिरहँदा आकाशमा तलैतिर देखिन्थ्यो हामीलाई सधैँ उपेक्षा गर्ने प्रेमको बन्जर भूमि र ससाना खलनायकी पहाडहरू। हामी उड्दा आकाशमा हामीले हाम्रै साथमा देखिन्थ्यो प्रेमिल ऐश्वर्यको 14 भुवन र हामीले परिकल्पना गरेको सुन्दर स्वर्गको अलौकिक आभा। प्रेमिल स्वतन्त्रताको त्यही युगल यात्रामा तिम्रो बुलबुले मुस्कान र चुलबुले साउतीको अविस्मरणीय छटामा मैले गाँस्दै थिएँ भावनाका गुच्छाहरू र सुनाएको थिएँ तिमीलाई प्रेमका अनगिन्ती सङ्गीतहरू। यसरी नै आकाशगङ्गाको भित्रभित्र हामी उडिरहेका थियौँ प्रेमको त्यही वायुपङ्खी घोडामा। आज राति सपनामा फेरि पढेछु मैले उही मधुमालतीको कथा। त्यही मधुकरले मालतीलाई बोकेर हिँडिरहे जस्तो प्रेमको वायुपङ्खी घोडामा म पनि तिमीलाई लिएर उडिरहेको थिएँ माथि आकाशतिर। मेरो दोस्रो चरणको दुईवटा कविता पनि पुरा भएका छन्। म तेस्रो चरणमा फेरि यहाँहरूका बिचमा आउँ।
म हजुरले दिएको उदाहरण म मान्न तयार छैन। हजुरले दिएको उदाहरण म जस्तै हुनुपर्छ, नदिनु अरू मान्छेको उदाहरण। म जस्तै हुनुपर्छ, नदिनु अरू मान्छेको उदाहरण। म मान्न तयार छैन हजुरले दिएको उदाहरण। अरे मेरा गुरु गुरुआमाहरू, अरे मेरा गुरु गुरुआमा झुट बोल्नुहुन्छ, अरे मेरा गुरु गुरुआमाहरू पनि धेरै झुट बोल्नुहुन्छ, त्यसैले मैले पत्याउनै छोडेँ उहाँले भनेका उदाहरण। अरे मेरा गुरु गुरुआमाहरू पनि धेरै झुट बोल्नुहुन्छ, त्यसैले मैले पत्याउनै छोडेँ उहाँले भनेको उदाहरण। म मान्न तयार छैन हजुरले। हावालाई मात्रै दोष दिनु जायज हुँदै होइन, हावालाई मात्रै दोष दिनु जायज हुँदै होइन, के छ र तेल बिना दियो बलेको उदाहरण। हावालाई मात्रै दोष दिनु जायज हुँदै होइन, के छ र तेल बिना दियो बलेको उदाहरण। म मान्न तयार छैन हजुरले दिएको उदाहरण। म जस्तै हुनुपर्छ, नदिनु अरू मान्छेको उदाहरण। हिँड्नुपर्छ सधैँभरि गन्तव्यमा हिँडिरहनुपर्छ, हिँड्नुपर्छ सधैँभरि गन्तव्यमा हिँडिरहनुपर्छ, छ र सूर्यले चन्द्रमालाई पर्खेको उदाहरण। हिँड्नुपर्छ सधैँभरि गन्तव्यमा हिँडिरहनुपर्छ, छ र सूर्यले चन्द्रमालाई पर्खेको उदाहरण। म मान्न तयार छैन हजुरले दिएको उदाहरण। अन्तिम शेरमा छु। अरे प्रिय म त्यसै घायल भएको कहाँ हो, अरे प्रिय म त्यसै घायल भएको कहाँ हो, तिमीलाई थाहा छ आँखा आँखा जुधेको उदाहरण। अरे प्रिय म त्यसै घायल भएको कहाँ हो, तिमीलाई थाहा छ आँखा आँखा जुधेको उदाहरण। म मान्न तयार छैन हजुरले दिएको उदाहरण। म जस्तै हुनुपर्छ, नदिनु अरू मान्छेको उदाहरण। म जस्तै हुनुपर्छ, नदिनु अरू मान्छेको उदाहरण। धन्यवाद। खै कुन संसारमा छन् मेरा सपनाहरू, खै कुन संसारमा छन् भेटिएका खुसीहरू पनि करारमा छन्, मेरा सपनाहरू खै कुन संसारमा छन्। कसरी काटौँ एक्लै दिनहरू भन्छिन् आमा, कसरी काटौँ एक्लै दिनहरू भन्छिन् आमा, छोराहरू साउदीमा छन्, कतारमा छन्, मेरा सपनाहरू खै कुन संसारमा छन्, भेटिएका खुसीहरू पनि खै करारमा छन्, मेरा सपनाहरू खै कुन संसारमा छन्। के गरी उँभो लागोस् त देश कतै, के गरी उँभो लागोस् त देश कतै, देशै खाने बहसहरू सरकारमा छन्, मेरा सपनाहरू खै कुन संसारमा छन्, भेटिएका खुसीहरू पनि करारमा छन्।
करारमा छन्, कुन संसारमा छन्, करार संसारमा छन्।
मेरा सपनाहरू खै कुन संसारमा छन्, भेटिएका खुसीहरू पनि करारमा छन्। कसरी काटौँ एक्लै दिनहरू भन्छिन् आमा, छोराहरू कतारमा छन्, छोराहरू साउदीमा छन्, कतारमा छन्, मेरा सपनाहरू खै कुन संसारमा छन्। पाठकले पढ्दा पढ्दै पत्रिका च्यातिदियो, पाठकले पढ्दा पढ्दै पत्रिका च्यातिदियो, नाबालिका बलात्कार संसारमा छन्, नाबालिका बलात्कार संसारमा छन्, मेरा सपनाहरू खै संसारमा छन्, भेटिएका खुसीहरू पनि करारमा छन्। अन्तिम शेरमा छु। महँगी छ हजुर महँगी, कसरी किन्न सकिएला, महँगी छ हजुर महँगी, कसरी किन्न सकिएला, बेचिन तयार मुटुहरू बजारमा छन्, बजारमा छन्, मेरा सपनाहरू खै कुन संसारमा छन्, भेटिएका खुसीहरू पनि करारमा छन्। धन्यवाद। तेस्रो गजलतिर लागेँ म। तिम्रा यादहरू आउँछन् कडा बनेर, तिम्रा यादहरू आउँछन् कडा बनेर, कहिले हुर्लन्छन् मनमा लफडा बनेर, तिम्रा यादहरू आउँछन् कडा बनेर, कहिले हुर्लन्छन् मनमा लफडा बनेर। सजिलैसँग त लगाउँछु भन्ठान्छु, सजिलैसँग त लगाउँछु भन्ठान्छु, फेरि आउँछन् समस्या बडा बडा बनेर, फेरि आउँछन् समस्या बडा बडा बनेर, सजिलैसँग त लगाउँछु भन्ठान्छु, फेरि आउँछन् समस्या बडा बडा बनेर, तिम्रा यादहरू आउँछन् कडा बनेर। बरु पराईहरू पुल बनेर साथ दिए, बरु पराईहरू पुल बनेर साथ दिए, यहाँ आफ्नाहरूले बाटो छेके खडा बनेर, बरु पराईहरू पुल बनेर साथ दिए, यहाँ आफ्नाहरूले बाटो छेके खडा बनेर, तिम्रा यादहरू आउँछन् कडा बनेर, कहिले हुर्लन्छन् मनमा लफडा बनेर। मेरा खुट्टा काटेर भेट्न बोलाउँछौ तिमीले, मेरा खुट्टा काटेर भेट्न बोलाउँछौ तिमीले, कसरी भेटुला र खै लङ्गडा बनेर, कसरी भेटुला र खै लङ्गडा बनेर, मेरा खुट्टा काटेर भेट्न बोलाउँछौ तिमीले, कसरी भेटुला र खै लङ्गडा बनेर, तिम्रा यादहरू आउँछन् कडा बनेर, केही हुर्लन्छन् मनमा लफडा बनेर। अन्तिम शेरमा छु। विदेशीको श्रीमान सम्झेर भन्छन् उनी, विदेशीको श्रीमान सम्झेर भन्छन् उनी, यो सिर्को जीवन बित्यो पिन्जडा बनेर, यो सिर्को जीवन बित्यो पिन्जडा बनेर, विदेशीको श्रीमान सम्झेर भन्छन् उनी, यो सिर्को जीवन बित्यो पिन्जडा बनेर, तिम्रा यादहरू आउँछन् कडा बनेर, कहिले हुर्लन्छन् मनमा तगडा बनेर, कहिले हुर्लन्छन् मनमा तगडा बनेर। हस्, धन्यवाद।
अलिकति केही पुराना पनि जोडिएका छन् यहाँनिर। सगरमाथाको शिर झुकाउने कोसिस नगर, सगरमाथाको शिर झुकाउने कोसिस नगर, गल्ती धेरै भए अब लुकाउने कोसिस नगर, सगरमाथाको शिर झुकाउने कोसिस नगर। विश्व सामु परिचित छन् वीर गोर्खालीहरू, विश्व सामु परिचित छन् वीर गोर्खालीहरू, वीरताको इतिहास लुकाउने कोसिस नगर, सगरमाथाको शिर झुकाउने कोसिस नगर, गल्ती धेरै भए अब लुकाउने कोसिस नगर। यो दोस्रो चरणको पहिलो। अर्को मुक्तक रहेको छ। कोही छैन मुलामी मर्दाखेरि गाउँमा, कोही छैन मुलामी मर्दाखेरि गाउँमा, दुःख पीडा अप्ठ्यारो पर्दाखेरि गाउँमा, कोही छैन मुलामी मर्दाखेरि गाउँमा, पाइँदैन कोही हली हुने दाईहरू पनि, पाइँदैन कोही हली हुने दाईहरू पनि, खेतबारीमा मकै गहुँ छर्दाखेरि गाउँमा, कोही छैन मुलामी मर्दाखेरि गाउँमा, दुःख पीडा अप्ठ्यारो पर्दाखेरि गाउँमा, दुःख पीडा अप्ठ्यारो पर्दाखेरि गाउँमा। यो दोस्रो मुक्तक। अवैध धन्दा गैर कानुनी काम कहिले रोकिएला, अवैध धन्दा गैर कानुनी काम कहिले रोकिएला, बन्द हडताल र चक्काजाम कहिले रोकिएला, अवैध धन्दा गैर कानुनी काम कहिले रोकिएला, कहिले खुसी छाएन खै, कहिले खुसी छाएन खै गरिबहरूको अनुहारमा, कालो बजारी अनि चर्को दाम कहिले रोकिएला, अवैध धन्दा गैर कानुनी काम कहिले रोकिएला, बन्द हडताल र चक्काजाम कहिले रोकिएला, बन्द हडताल र चक्काजाम कहिले रोकिएला।
वाचन गर्दा के लास्ट लाइन हुन्छ नि, त्यो एकैचोटि हुन्छ क्या यिनीहरू वाचन गर्ने। आफ्नो उसको हुन्छ। मैले दुईचोटि गरिदिएँ, अनि मेरो एकजना साथीले पनि त्यही गर्नुहुन्थ्यो के। कहिले रोकिएला।
अर्को मुक्तक सायद जनक सर यो मुक्तकमा दोस्रो पटक गर्नुभएको छ फेरि।
चाहियो पानी जहाज, रेल किन चाहियो?
हो।
किन चाहियो पानी जहाज, रेल किन चाहियो?
पानी जहाज
हार्नेले जित्छ, जित्नेले हार्छ, खेल किन चाहियो?
हो।
किन चाहियो पानी जहाज, रेल किन चाहियो?
किन चाहियो?
खै कस्तो भयो महाशय, खै कस्तो भयो महाशय मेरो देशको अवस्था, खै कस्तो भयो महाशय मेरो देशको अवस्था, चोर गुन्डा छुट्दै जान्छन्, जेल किन चाहियो?
मेरो देशको अवस्था।
किन चाहियो पानी जहाज, रेल किन चाहियो? हार्नेले जित्छ, जित्नेले हार्छ, खेल किन चाहियो? चोर गुन्डा छोड्दै जान्छन्, जेल किन चाहियो?
जेल किन चाहियो?
अर्को दोस्रो चरणको अन्तिम मुक्तक हो यो। देश बेचेर इतिहास बनाउनेहरूको खेल छ, देश बेचेर इतिहास बनाउनेहरूको खेल छ, आमाको रगतमा होली मनाउनेहरूको खेल छ, देश बेचेर इतिहास बनाउनेहरूको खेल छ।
देश बेचेर इतिहास खेल्छ।
न देशको चिन्ता छ न माटोको नै चिन्ता, न देशको चिन्ता छ न माटोको नै चिन्ता, यहाँ आफ्नै अधिपत्य जमाउनेहरूको खेल छ, देश बेचेर इतिहास बनाउनेहरूको खेल छ, आमाको रगतमा होली मनाउनेहरूको खेल छ, आमाको रगतमा होली मनाउनेहरूको खेल छ।
न देशको चिन्ता।
यो दोस्रो चरणको पाँचवटा मुक्तक। धन्यवाद।
गर्ने हौ।
1 2 3 go. मान्छेको माया खोलाको पानी जस्तो, किनारलाई छोई भाग्ने
दाइले गीत गाउनुहुन्छ।
लहरेको बानी जस्तो।
दाइले।
मान्छेको माया खोलाको पानी जस्तो, किनारलाई छोई भाग्ने लहरेको बानी जस्तो। माया त जुवानको टाढा लान खोजे पनि आँखाको नानीबाट, आँखाको नानीबाट टाढा लान खोजे पनि सपनी देखाएर हटाउन खोजे पनि होइन म त तिम्रै मनकी छु बसनी। सत्य भन्छु मुस्कानैमा रहन्छ जिन्दगानी, सत्य भन्छु मुस्कानैमा रहन्छ जिन्दगानी। सागर बरु सुकेर गई जाला, जान्न माया कहिले सुके। जुन तारा झरेर गई जाला, जान्न माया कहिले झरेर। सागर सुकेर गई जाला, जान्न कहिले सुकेर। जुन तारा झरेर जाला, जान्न माया कहिले झरेर।
अन्तिम कविता सुनाउँदैछु। प्यारी फुलमाया, निरन्तर पढि नै रहेको छु अहिले पनि म तिमीलाई। प्यारी फुलमाया, निरन्तर पढेको छु अहिले पनि म तिमीलाई। मेरो अनुपस्थितिमा तिमी जति नै सुखी लेखिराख, तर प्रत्येकमा मैले सुनिरहेको छु तिम्रो बिछोडको बिलौना, किनकि हारेर बाँच्न गाह्रो हुँदो रहेछ प्रेममा। प्यारी फुलमाया, निरन्तर पढि नै रहेको छु अहिले पनि म तिमीलाई। मेरो अनुपस्थितिमा तिमी जति नै सुखी भएको गीत लेखिराख, तर प्रत्येक लयहरूमा मैले सुनिरहेको छु तिम्रो बिछोडको बिलौना, किनकि हारेर बाँच्न गाह्रो हुँदो रहेछ प्रेममा।
आज गएर कविता लेख्ने।
मैले छोटा छोटा लेखेको छु।
हिजो आज तिम्रा अक्षरहरूमा पनि त पोखिएको छ बेहद आँसुको दर्द र रगतपक्ष भएका छन् तिम्रा कविताका हरफहरू
छोटा छोटा खुद्रा कविता लेखेको छु मैले वाचन खासै गर्दिनँ मैले।
म रेडियोमा एउटा वाचन गरेको उदयहरूलाई खासै राम्रो लाग्यो।
पनि। पुरानो घाउ कोट्याएर आफैलाई रक्ताम्य बनाउँदै गरेको तिम्रो शोक विस्मित अनुहार नत्र किन प्रकट भइरहन्थ्यो मेरो आँखाको क्यानभासमा। फुलमाया, फुलमाया, तिमीले दिएका आगोका फुलहरूलाई मैले अझै पनि खेलाइरहेको छु हातभरि र सुमसुमाइरहेको छु मनभरि, र तिनै आगोका फिलिङ्गाहरूमा जलेका हातका औँलाहरूले अहिले पनि छामिरहेको छु आफ्नै मनमा तिम्रो अनुहार। फुलमाया, यतिखेर निकै दुखिरहेको छ मेरो मुटु, निकै बढिरहेको छ धड्कन, र यो बिछोडको अँधेरीमा हामी आफैलाई पात्र बनाएर लेखिरहेको छु मैले पनि निरन्तर सम्बन्ध छुटेका कथाहरू। तर जति नै प्रयास गरे पनि फुलमाया हारेर बाँच्न नसकिँदो रहेछ प्रेममा। तर जति नै प्रयास गरे पनि फुलमाया हारेर बाँच्न नसकिँदो रहेछ प्रेममा। धन्यवाद। यो गुलाब दिए, प्रेमले तिमीलाई गुलाब दिए, लिन्न भन्यौ त भइगयो। प्रेमले तिमीलाई गुलाब दिए, लिन्न भन्यौ त भइगयो।
लिन्न भने
मैले मागे के बिराए, तिमीले दिन्न भन्यौ त भइगयो। भाव उस्तै विचार उस्तै, हिँड्ने बाटो उस्तै थियो। भाव उस्तै विचार उस्तै, हिँड्ने बाटो उस्तै थियो।
उस्तै थियो।
रगत पनि त उस्तै थियो, तर भिन्न भन्यौ त भइगयो।
हामीले नि सुन्न पाएको थियौँ के यो सर।
भाव उस्तै विचार उस्तै, हिँड्ने उस्तै थियो, रगत पनि त उस्तै थियो, तर भिन्न भन्यौ त भइगयो। प्रेमले तिमीलाई गुलाब दिए, लिन्न भन्यौ त भइगयो। एक्लो यो जीवनको यात्रा जोडाउन कतै भनेको, एक्लो यो जीवनको यात्रा जोडाउन कतै भनेको, हामी दुईटा सँगै हिँड्न सकिन्न भन्यौ त भइगयो। प्रेमले तिमीलाई गुलाब दिए, लिन्न भन्यौ त भइगयो। जीवनभरि मन मुटुमा सजाउन खोजेको तिमीलाई,
अप्ठ्यारो भन्ने मान्छेले भनेको
एक्लै भनेर नसुहाउने।
जीवनभरि मन मुटुमा सजाउन खोजेको तिमीलाई, मेरो मायालाई लत्तायौ सजिन्न भन्यौ त भइगयो। प्रेमले तिमीलाई गुलाब दिए, लिन्न भन्यौ त भइगयो।
दिन्न भन्यौ त के हो?
प्रेमले तिमीलाई गुलाब दिए, लिन्न भन्यौ त भइगयो। मैले मागे के बिराए, तिमीले दिन्न भने त भइगयो। धन्यवाद।